कहिले जातको लागि लड्छौ, कहिले धर्मको लागि लड्छौ, कहिले आफ्नो पार्टी र तेरो पार्टी र मेरो पार्टी भनेर लड्छौ। मैले कहिले तिमीलाई मैले बनाएको पृथ्वीमा किन टेक्यौ, काला जातिले किन टेक्यौ र गोरा जातिले किन टेकेनौ, होचाले किन टेक्यौ र अग्लाले किन टेकेनौ भनेर मैले कहिले लडाइँ गर्न सिकाएर तिमीलाई? मैले बनाएको अक्सिजन, मैले बनाएको हावामा काला जातिले लिए र गोरा जातिले लिए, यो जातकाले लिए र यो धर्मकोले लिएनन् भनेर मैले कहिल्यै लडाइँ गर्न सिकाएँ? मैले बनाएको सूर्य हो, सूर्यलाई हेर त, सूर्यबाट आउने तापलाई मैले यो जातलाई लगाउनु पर्छ र यो धर्मलाई दिनु हुँदैन भनेर मैले भनेर, जब मैले भनेन भने कसले तिमीलाई भनिरहेको छ? खबरदार मेरा सन्तान, अशान्ति मचाउनेहरू अनेक रूपमा प्रकट हुनेछन्। अब तिमीहरू होसियार हुनुपर्छ। हामीलाई शान्ति चाहिएको छ, हामीलाई आनन्द चाहिएको छ, हामीले अपनाएको हाम्रो आस्थाको केन्द्र, हाम्रो सच्चाइ केन्द्र नेपाल सुरक्षित हुन परेको छ। हाम्रो आस्थाको केन्द्र मात्र नभई यो विचार बनेको छ, हाम्रो मात्र विचार नभई सबैको विचार बनेको छ।